Happy good morning DXN. उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा यस रात्रिकालीन अवस्था, बिजी र व्यस्तताका बावजुद पनि यसरी भलाकुसारी भएर एकअर्कासँग आफूले पाएका अनुभवहरू आदान प्रदान गर्नु पाउनु तपाईँ हामीहरू एउटा सौभाग्य पनि हो। र फर्स्ट अफ अल डाक्टर लिमलाई जान्छ कि उहाँकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध हुन पाएका छौँ र जोरदार ताली दिन चाहन्छु डाक्टर लिमलाई। र तपाईँ हामीहरू वास्तविकमा है यहाँनिर आबद्ध हुनुको मुख्य कारण सबैजनालाई थाहा नै छ, स्वास्थ्य बिग्रनुकै कारण। र फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको सामु यसरी अपडेट हुने अवसर पाएको छु। र यहाँनिर अत्यन्तै र अग्रज लिडरहरूको आगमन भइसकेको छ है, तर म भर्खर भर्खर उपस्थित भएको कारणले गर्दाखेरि र समयमा उपस्थित नहुन सक्नुको कारण तपाईँहरूलाई बताइसके, त्यसको लागि सो सरी पनि भन्न चाहन्छु। र यहाँनिर तपाईँ हामीहरू 95% व्यक्तित्वहरू आफ्नै स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध हुन पाएका छौँ। र म आफै पनि एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर हिँडेको व्यक्ति है, कहिले कुन डाक्टर त कहिले कुन हस्पिटल, कहिले कुन मेडिकल त कहिले कुन क्लिनिक धाउँदै हिँडेको व्यक्ति, कयौँ औषधि खाँदा निको हुन्छ कि भनेर भन्दै जाँदाखेरि झन् समस्याप्रति समस्या बढ्दै गएको कारणले गर्दाखेरि एकजना म्याडमले मलाई भन्नुभयो, आफ्नै बहिनी पर्नुहुन्छ, उहाँले दाजु तपाईँले कालो कफी रातो च्याउको कफी पिउँदै जाँदाखेरि तपाईँको समस्याको समाधान हुन्छ रे भन्ने सुनेको छु भनेर उहाँले मलाई जानकारी गराउनु भयो। र कहाँ मिल्छ, कसरी मिल्छ, कहाँबाट ल्याउनु भन्ने कुरा गर्दै जाँदाखेरि उहाँले मलाई एकजना सरको नम्बर दिनुभयो। उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँले सल्लाह सुझावहरू राम्रो दिनुभयो अनि एकदमै भेटेर कुरा गर्ने इच्छा भयो र उहाँलाई म कोठासम्म बोलाएँ है, यही कोठासम्म बोलाएँ र उहाँले मलाई सुरुदेखि लास्टसम्म सबै कुराहरू राम्रोसँग बताउँदै जानुभयो। अनि लास्टमा गएर आफ्नो खल्तीबाट है, आफ्नो खल्तीबाट यो रातो च्याउ है, यो रातो च्याउ निकाल्दै भन्नुभयो, यो सबै समस्याको समाधान भनेको यही रातो च्याउ हो। यो रातो च्याउको धुलो मिश्रण गरिएको फुड सप्लिमेन्ट प्रयोग गर्दै जाँदाखेरि समस्याको समाधान हुन्छ भनेर मलाई जानकारी दिनुभयो। त्यति बेला मलाई एकदमै रिस पनि उठ्यो, यस्तो च्याउ त म आफैले पनि आफ्नै गाउँ जङ्गलमा है, गाउँघरको जङ्गलमा खोजेर कति तरकारी खाइयो खाइयो, तर हुने भएदेखि त आजसम्म हुन्थ्यो नि भन्ने म त्यो दृष्टिकोणमा पुगेँ र उहाँलाई झपार्दै है यही कोठाबाट उल्टो खुट्टाले बाहिर जान बाध्य बनाएको थिएँ। र केही समय फेरि पनि हस्पिटल र मेडिकल धाउँदा धाउँदै निको हुन्छ कि भन्दै हिँड्दै जाँदा समस्याको समाधान हुनुको साटो समस्या झन् जटिल बन्दै गएको कारणले गर्दाखेरि फेरि म उहाँलाई खोज्न बाध्य भएँ। उहाँको फोन नम्बर त थियो, सर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँसँग भेट हुन चाहन्छु भनेर भन्दै जाँदाखेरि उहाँले मलाई आफ्नो एड्रेस बताउनु भयो र उहाँलाई खोज्दै जाँदा उहाँलाई भेटेँ पनि है। र मुस्कुराउँदै भन्नुभयो, के कति कामले आउनुभयो सर भनेर भन्दै जाँदाखेरि मलाई समस्या निको हुन्छ कि भनेर हस्पिटल धाउँदै गएँ सर, तपाईँलाई ती त्यस्ता नराम्रा शब्दहरू प्रहार गरे, त्यसको लागि सो सरी, म डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउको औषधि खान चाहन्छु, मलाई त्यो औषधि चाहियो भन्ने किसिमको कुराहरू गरे है। तपाईँ हामीहरूले सबैले चाहिँ औषधि नै भन्ने गरेका थियौँ सुरुवाती पिरियडमा।
र पछि जब उहाँले मलाई डिएक्सन स्टोकिटसम्म पुर्याउनु भयो र उहाँ पुगिसके पश्चात मलाई भन्नुभयो, तपाईँको आइडी दिनुहोस्, आधार कार्ड दिनुहोस्, पेन कार्ड दिनुहोस् भनेर भन्नुभयो। त्यहाँ फेरि उल्टो खोपडीको व्यक्ति म आफै भन्छु है। अनि म तपाईँसँग औषधि लिनको लागि आएको हो सर, तपाईँलाई यो आइडी दिएर जोइनिङ भएर यो काम गर्नको लागि आएको होइन, म त एउटा रोगी व्यक्ति, रोगलाई निको पार्नको लागि औषधि मिल्छ कि भनेर आएको हो भनेर भन्दै जाँदाखेरि उहाँले भन्नुभयो केही छैन, त्यसो भएदेखि मेरो आइडीबाट लिएर प्रयोग गर्नुहोस् भनेर भन्नुभयो। र सुरुवाती पिरियडमा उहाँले मलाई ज्ञानोजी टुथपेस्ट, 2 in 1 black coffee र स्पाइरुलिना यो तीनवटा प्रोडक्ट सेवन गर्ने सल्लाह सुझाव दिनुभयो। र उहाँले भन्नुभयो तपाईँको ग्यास्ट्रिकको समस्या छ भनेदेखि केरौँको दाना बराबर ज्ञानोजी टुथपेस्टलाई बिहान उठ्न बित्तिकै खाली पेटमा गुनगुना एक गिलास पानीमा फिटेर पिउने बानीको विकास गर्नुहोला र पिइसके पश्चात 10-15 मिनट वकिङ गर्नुहोला, त्यसपछि मात्र फ्रेस हुनको लागि जानुहोला भनेर त्यसरी सल्लाह सुझाव दिँदै जाँदाखेरि मैले निरन्तर एक हप्तासम्म प्रयोग गरेँ र एक हप्ता सातौँ दिनको दिन राति खाना खाएर सुतिसके पश्चात है, खाना खाएर सुतिसके पश्चात अर्को दिन बिहान 4, 4:30 बजेको समथिङ पेट एकदमै फुलेर आयो है, एकदमै फुलेर आयो। अब त पक्कै पनि मर्ने दिन आएछ भनेर भन्ठाने। र आजको तारिकमा पनि म त्यो समय र त्यो दिनलाई बिर्सन सक्दैन मित्रहरू है। जब 5 बजेर 25 या 26 मिनट भएको थियो त्यो अवस्थामा पेट गडगडाहट भएर मलाई चाहिँ बाथरुम भाग्नको हतार पर्यो र त्यस पश्चात बाथरुम भाग्दा भाग्दै भाग्दा भाग्दै है लुज मौसम भयो। त्यसपछि तपाईँको साँझसम्म कति पटक गएँ भन्ने अनगिन्ती थाहा नै छैन। र साँझ 7 बजेर 35 मिनट पुगिसके पश्चात मेरो स्थिति यस्तो भयो कि बाथरुमबाट पनि कसैले उठाएर ल्याउनु पर्छ कि भन्ने स्थितिमा पुगे पश्चात भित्तोलाई समाउँदै मेरो कोठासम्म आएँ र मेरो स्पोन्सर सरलाई म फोन गर्न सुरु गरेँ। सर, तपाईँले मलाई के यस्तो चिज प्रयोग गराउनु भयो, के यस्तो चिज प्रयोग गराउनु भयो जो मेरो स्थिति एकदमै एकदमै गम्भीर बन्न पुग्यो? या त तपाईँ मलाई हस्पिटल लिएर जानको लागि यहाँ आउनुहोस्, होइन भने जसो तसो गरेर म पुलिस थानासम्म पुगेर तपाईँको नाममा एफआइआर दर्ज गराउँछु भन्ने सम्म म भने है। र त्यति भने पश्चात के भन्नुभयो उहाँले, तपाईँलाई के भएको छ आखिर भन्दाखेरि मलाई लुज मौसम भएको छ सर भनेर भन्दा बित्तिकैमा उहाँले जोरदारसँग खुसियालीसँग ताली कुटेर मलाई बधाई दिन सुरु गर्नुभयो। अनि एक त लुज मौसम भएको व्यक्ति है, स्थिति कस्तो हुन्छ त्यही माथि पनि घृणा गरेको जस्तो महसुस गरे अनि फेरि उफ्रन थाले। उहाँले मलाई बधाई दिँदै जानुभयो र तपाईँ तयार भएर बस्नुहोस्, म हस्पिटल लिएर जानको लागि आउँदैछु र त्योभन्दा पहिलो तपाईँले मैले भनेअनुसार टुथपेस्टलाई फ्रिजको चिसो पानी नलिनुहोला, मनतातो पानी नबनाउनुहोला, जस्तो घैँटोमा छ, गाग्रीमा छ, बोतलमा छ, त्यस्तै एक गिलास पानीमा फेरि त्यही टुथपेस्टलाई तपाईँले फिटेर पिउनुहोस् त भनेर भन्नुभयो। र त्यसै गरी पिउँदै जाँदा है केही हल्का कम भएको महसुस भयो। फेरि अर्को पटक पिएँ, अर्को पटक पिइसके पश्चात म चाहिँ कति बेला निद्रामा पुगेछु म आफैलाई थाहा भएन। र अर्को दिन बिहान 5 बजे नै मलाई उहाँले फोन गर्नुभयो, गुड मर्निङ सर, म तपाईँको बाहिर गेटमा आएर उभिरहेको छु तपाईँलाई हस्पिटल लिएर जानको लागि, तपाईँलाई के छ कस्तो छ भनेर सोध्दै जानुभयो। र त्यो अवस्थामा मैले भने अहिले त म यो बिहानको 5 बजेको हो या साँझको 5 बजेको हो, म अझै पनि अन्धकारमा छु, अन्धकारमा छु। तर तपाईँले मलाई फोन गर्नुभयो, तर रातैभरि बिहानको 5 बजे को भए तापनि म रातभरि जान परेको छैन सर, अहिले केही सहज भएको छ भन्दाखेरि उहाँले मलाई एकदम जोरदार ताली दिएर धन्यवाद दिनुभयो, बधाई दिनुभयो र भन्नुभयो, सर तपाईँ आत्तिनु पर्दैन, तपाईँको शरीरभित्र है, तपाईँको शरीरभित्र, तपाईँको पेटभित्र जति पनि फोहोर मैला थियो नि त्यो सबै पखालेर गइसक्यो। त्यो भनेको तपाईँलाई त्यो टुथपेस्ट र कालो र तितो कफीले देखाएको प्रतिक्रिया हो, जो तपाईँलाई ग्यास्ट्रिक ग्यास्ट्रिक भन्दै डकार्दै ग्यास छोड्दै हिँड्नुहुन्थ्यो, त्यो प्रतिक्रिया तपाईँलाई देखाएको हो। तपाईँले अब निरन्तर यसै गरी सेवन गर्दै अगाडि बढ्नुहोस्, तपाईँको यो ग्यास्ट्रिक जस्तो समस्या जरैदेखि निको हुन्छ भन्ने मलाई सल्लाह सुझाव दिनुभयो। र त्यसै गर्दै म प्रयोग गर्दै जाँदा है महिना बितिसक्यो, प्रोडक्ट पनि सकियो। अब प्रोडक्ट लिने बेलामा फेरि स्पोन्सर गायब हुनुभयो। विडम्बना, मलाई उहाँले वाट्सएपमा उहाँको आइडीबाट कन्ज्युमर गरेको प्रोडक्ट कन्ज्युमर गरेको बिल मलाई सेन्ड गरिदिनु भएको थियो र त्यो बिलमा स्पोन्सर आइडी हुँदो रहेछ। र फेसबुकको माध्यमबाट हाम्रो अत्यन्तै र अग्रज गुरु स्टार डायमन्ड रुद्र खड्का सरसँग सम्पर्क गर्न सफल भएँ र उहाँले मलाई फेरि अर्को बिमला परसाई मिस भन्ने हुनुहुन्छ भोपालमा, उहाँसँग सम्पर्क गराउनु भयो र भोपालदेखि मलाई जोइनिङ गरिदिनु भयो। र तपाईँसँग स्पोन्सरको नम्बर छ भने दिनुहोस्, होइन भने म स्टार डायमन्ड रुद्र खड्का सरसँग नै लिएर जोइनिङ गराउँछु सर भनेर भन्नुभयो। त्यहाँबाट मैले यहाँ उहाँले पठाएको बिल मैले सेन्ड गरिसके पश्चात उहाँले मलाई जोइनिङ गरिदिनु भएछ र मलाई जोइनिङ लेटर पठाइदिनु भयो। र स्टोकिट अफिस त मैले देखि नै सकेको थिएँ है, र निरन्तर प्रोडक्ट लिएर कन्ज्युमर गरेर सेवन गर्दै जाँदा मलाई केही समयमा एकदमै निको भएको महसुस भयो। र उहाँले भनेअनुसार त मैले प्रोडक्ट युज नै गरिरहेको थिएँ र मेसेन्जर मिटिङको माध्यमबाट मैले धेरै कुराहरू सुन्न पाइरहेको थिएँ र अन्य प्रोडक्ट पनि बढाएर खानुपर्छ है भन्ने किसिमले गर्दाखेरि नोनी जुस पनि सेवन गर्न थालेँ, स्पाइरुलिना सेवन गर्न थालेँ। अनि फेरि मलाई समस्या देखायो थाइरोइड है, थाइरोइडको समस्या देखायो। थाइरोइडको समस्या देखाउँदाखेरि फेरि मैले अत्यन्तै र अग्रज गुरुहरूसँग सम्पर्क गर्दै जाँदा, भर्चुअल क्लास मिटिङहरू अटेन्ड गर्दै जाँदा उहाँहरूले मलाई सल्लाह सुझाव दिनुभयो र तपाईँको शरीरभित्र लुकेर बसेको हरेक समस्या देखाउँछ, तपाईँको शरीरभित्र लुकेर बसेका एक एक समस्याहरूलाई स्क्यानिङ गर्ने क्रममा धेरै पीडाहरू खप्नुपर्छ, तपाईँ डराउनु हुँदैन, प्रोडक्टलाई निरन्तर प्रयोग गर्दै जानुहोला भनेर भन्दै जाँदाखेरि केही समयमा थाइरोइड जस्तो समस्याको पनि समाधान भयो र मलाई विश्वास लाग्न थाल्यो है। र म आफै प्रयोग गर्दै जाँदा अरूलाई पनि सुनाउन थालेँ, जो मेरो साथी सर्कलहरू हुनुहुन्थ्यो। साथी सर्कलहरूलाई सुनाउँदै जाँदा दुई चारजनाले जोइनिङ भएर प्रोडक्टलाई सेवन गर्ने इच्छुक हुनुभयो र उहाँलाई जोइनिङ गराउँदै प्रोडक्टहरू सेवन गराउँदै जाँदाखेरि स्टार एजेन्ट जस्तो गरिमामय पद एचिभ गर्न पाएँ 8 महिनाको अन्तरालमा। र तब मात्र थाहा पाउनुभयो मेरो अत्यन्तै र अग्रज गुरु, मेरो स्पोन्सर है, जुन व्यक्तिले मलाई डिएक्सनको सुरुवाती पिरियडमा सिस्टम बताउनु भएको थियो, फुड सप्लिमेन्ट बताउनु भएको थियो र डिएक्सन स्टोकिट मलाई देखाउनु भएको थियो। सर तपाईँलाई के कस्तो छ, तपाईँले प्रोडक्ट युज गर्दै हुनुहुन्छ या तपाईँले छोड्नुभयो भनेर मलाई 8 महिना पश्चात फोन गर्नुभयो। सर म त स्टार एजेन्ट बनिसकेँ नि, भनेर भन्दाखेरि कहाँबाट जोइन हुनुभयो, कसले तपाईँलाई जोइन गर्यो, कहाँबाट लिएर प्रयोग गर्दै हुनुहुन्छ, तपाईँले सिस्टमलाई हेर्नुहोस् त सर, तपाईँको सिएसएस खोलेर हेर्नुहोस् त भनेर भन्दाखेरि उहाँलाई सिएसएससम्म खोल्न आउँदो रहेनछ है। उहाँलाई सिएसएससम्म खोल्न आउँदो रहेनछ र स्टार डायमन्ड रुद्रखण्डका सरलाई नै उहाँले फोन सम्पर्क गरिसके पश्चात भवानी सर कहाँबाट जोइनिङ हुनुभयो, कसको माध्यमबाट जोइनिङ हुनुभयो सर भनेर सोध्दै जाँदाखेरि तपाईँकै डाउनलाइन हुनुहुन्छ भन्दै जाँदाखेरि उहाँ नन स्टार एजेन्ट व्यक्तिलाई पनि मैले कन्ज्युमर गरेर लिएको फुड सप्लिमेन्टको माध्यमबाट जो पिबी आउँछ त्यो माध्यमबाट म मेरो स्पोन्सरलाई पनि धकेल्दै स्टार एजेन्ट बनाउन सफल भएको रहेछ। र तब मात्र थाहा भयो उहाँलाई कि ल सर तपाईँलाई बधाई छ, एकदमै मेरो सिस्टममा आउनुभएको रहेछ भन्ने राम्रो जानकारी दिनुभयो। र बिस्तारै बिस्तारै फेसबुक सामाजिक सञ्जालमा जब म कालो coffee, 2 in 1 black coffee अनि स्पाइरुलिना, नोनी जुस, टुथपेस्टहरू, ज्ञानोजी सोपहरूको फोटाहरू मैले फेसबुकमा अपलोड गर्न थालेँ। अनि अग्रज अग्रज गुरुहरूले भनेको कापीमा टिपेर त्यही डुप्लिकेसन गर्दै फेसबुकको सञ्जालमा म फैलाउन थालेँ। र यही दिल्लीको पासमा राजस्थान भन्ने ठाउँ छ, भिवाडी भन्ने ठाउँ, त्यहाँबाट एकजना म्याडमले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसके पश्चात उहाँले मलाई भन्नुभयो, सर मेरो त यस्तो यस्तो बच्चेदानीमा समस्या छ, डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ, के यो प्रोडक्ट सेवन गर्दै जाँदाखेरि, यो औषधि खाँदै जाँदाखेरि के यो निको हुन सक्छ भनेर मलाई जानकारी दिनुभयो। अनि एउटा भगवान ढुङ्गा खोजेको व्यक्तिलाई भगवान मिलेछ र मलाई भयो। र सोही टाइममा यहाँ जयपुरमा एउटा सानो स्टोकिटले सानो मिटिङ राख्नुभएको थियो, त्यही मिटिङमा म उहाँलाई बोलाउन सफल भएँ र उहाँ त्यसै दिन अपरेसन थिएटरमा जानुपर्ने वातावरण मिलाउनु भएको रहेछ। र भिडियो कल गरेर मलाई आउन सक्दैन सर, अपरेसन छ आज भनेर भन्नुभयो। र उहाँलाई म यो रातो च्याउ देखाउँदै भने, बुझ्नेलाई श्रीखण्ड हो रे, नबुझ्नेलाई खुर्पाको बेड हो रे म्याडम, मर्जी तपाईँको, तपाईँको अङ्ग काटेर फाल्ने या अङ्ग काटेर फाल्नुभन्दा पहिला यो प्रोडक्टलाई सेवन गरेर तपाईँ स्वस्थ बन्ने भनेर भन्दै जाँदाखेरि अपरेसन थिएटरमा जान थालेको व्यक्ति अपरेसन गर्ने चाहिँ युनिफर्म नै खोलेर जयपुरको लागि गाडी पक्र्नु भएछ। र यहाँनिर आइसके पश्चात मलाई कल गर्नुभयो, म मिटिङमा नै थिएँ, बिच मिटिङबाट नै उठेर अनि उहाँलाई रिसिभ गर्न पुगेँ, लिएर गएँ। अनि उहाँलाई अग्रज लिडरहरूको डबल डायमन्ड तिलोक सर हुनुहुन्छ यहाँबाट, र उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू उहाँलाई सुनाउनु भयो र उहाँले जोइनिङ गरेर निरन्तर प्रोडक्टहरू युज गर्दै जाँदाखेरि 8 महिनाको अन्तरालमा फेरि उहाँ सोही हस्पिटलमा पुग्नुभएछ, सोही हस्पिटलमा पुग्नुभएछ र म एकपटक चेकअप गराउन चाहन्छु डाक्टर साहब भनेर भन्दै जाँदाखेरि डाक्टर साहब नै एकदम खुन रगत खाएको बाघ जस्तो गर्जिनु भएछ उहाँ पर, तपाईँलाई अपरेसन गराउनु भनेर यहाँ पुरै वातावरण मिलाइसके पश्चात तपाईँ कहाँ उठेर जानुभयो, तपाईँ अझै जिउँदै हुनुहुन्छ भन्ने ती त्यस्ता सब। म अपरेसनकै लागि आएको हो डाक्टर साहब, म अपरेसन आएको एक पटक गराउन चाहन्छु भन्नुभएछ। र डाक्टर साहबले फेरि चेकअप गर्दाखेरि जुन बच्चेदानीमा 3वटा फोकाहरू थिए, त्यो 3वटा फोकाहरू एकदमै सुकिसकेको रहेछ। र डाक्टर साहबले भन्नुभएछ,
हजुर हजुर, हाम्रो
भनेर सुझाव दिनुभएछ डाक्टर साहबले पनि, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र निरन्तर प्रोडक्ट युज गर्दै जाँदा आज उहाँ एउटा स्वास्थ्य जीवन जिउन सफल हुनुभएको छ। र झन् पछि झन् मलाई विश्वास बढ्दै गयो र सोही क्रममा मेरो आफ्नै अर्धाङ्गिनी, मेरो जीवनसाथी पाइल्सको समस्या लिएर बस्नु भएको रहेछ, तर आफ्नो श्रीमानलाई पनि भन्नको लागि लाज मानिराख्नु भएको रहेछ। र सोही क्रममा प्युठान जिल्लाको अस्पतालमा अपरेसन गराउनु पर्छ भन्ने जानकारी पाइसके पश्चात मात्र मलाई जानकारी गराउनु भयो, मलाई यस्तो यस्तो समस्या भएको छ, डाक्टर साहबले अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ भनेर भन्दा त्यो खबर सुन्दा म आफै झसङ्ग भएर रुखबाट खसेको जस्तो महसुस गरेँ र उहाँलाई तत्कालै यहीँ जयपुरमा बोलाउन सफल भएँ। बोलाइसके पश्चात डाक्टरकोमा नै गए, हस्पिटलमै गए र डाक्टर साहबहरूसँग परामर्श लिँदै जाँदा अपरेसन गर्ने सल्लाह सुझावहरू दिनुभयो अनि 85,000 रुपियाँ लाग्छ भन्ने जानकारी पनि गराउनु भयो। ठिक छ डाक्टर साहब, रोग पालेर बस्नुभन्दा त उपचार गराउनु नै बेहतर हुन्छ, तर कहिले गराउने भन्दाखेरि तपाईँले जति छिटो पैसा जम्मा गराउन सक्नुहुन्छ त्यति छिटो तपाईँको अपरेसन हुन्छ भनेर।
त्यो हस्पिटलबाट यहाँ फोन आएर फेरि डिस्टर्ब गर्यो सर मलाई है। सोही क्रममा मलाई सुन्नु भएको छ, जानकारी गराउनु होला, जानकारी गराउनु होला। Thank you sir.
आछ सर, आवाज आएको छ।
र यहाँ फोन आइरहेको कारणले गर्दाखेरि आवाज कट्न सक्छ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र त्यो फेरि फोन आयो है, एकैछिन म उहाँलाई रिसिभ गरेर भनिदिन्छु। Thank you. फेरि पनि आवाज आएको छ कि छैन जानकारी गराउनु होला है त सर।
आछ सर, आछ, अगाडि बढ्नु।
र सोही क्रममा हस्पिटलबाट निस्केर अब घरतर्फ आउने क्रममा डाक्टर साहबको केबिनमै घुस्न पुगेँ र डाक्टर साहबसँग परामर्श लिँदै जाँदाखेरि उहाँलाई मैले एउटा क्वेसन राखेँ, डाक्टर साहब अपरेसन गराउनु ठुलो कुरो होइन, तर रोग जरैदेखि निको हुन्छ कि हुँदैन भनेर क्वेसन राख्दाखेरि उहाँले भन्नुभयो, हामीहरूले बढेको मासुलाई काट्ने हो, बढेको मासुलाई काट्ने हो र औषधि गर्ने हो, तर जरैदेखि निको हुन्छ या हुँदैन भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन, यो पछि फेरि पनि समस्या बल्झिएर आउन सक्छ भन्ने कुरा गर्नुभयो। त्यसो भएदेखि म पैसाको व्यवस्थापन मिलाएर म आउँछु डाक्टर साहब भनेर त्यहाँबाट म निस्किन सफल भएँ। र जब म मेरो गाडीमा मेरो अर्धाङ्गिनीलाई लिएर बसेँ तब मेरो एउटा मात्र ख्याल आयो, जब बच्चेदानीमा भएको गाँठा निको हुन सक्छ, म जस्तो वर्षौँदेखि ग्यास्ट्रिक अल्सरसम्म भेटाउन सक्ने रोगलाई निको पार्न सक्ने फुड सप्लिमेन्ट छ भनेदेखि पाइल्स जस्तो समस्यालाई के निको पार्न सक्दैन होला र? धेरै नभए तापनि 4 महिना या 6 महिना प्रोडक्ट युज गराएरै म हेर्छु, त्यसपछि मात्र म अपरेसन गराउने प्रक्रियामा लाग्छु भन्ने विचार आयो। र जब गाडीको स्टेरिङ मेरो रुमतिर मोड्नु पर्ने स्टोकिटतिर आफै मोडिएछ र उहाँ पुगिसके पश्चात 7,000को प्रोडक्ट ल्याउन सुरु ल्याइसकेछु। आरजिजिएल, स्पाइरुलिना, मोरन्जी जुस, टुथपेस्ट, मसाज ओइल है, यी सबै प्रोडक्टहरू लिएर
सेवन गराउँदै जाँदा अनि गरम पानी गराएर गुनगुना पानीमा जिएल पाउडर राखेर अनि त्यसले सेकाउ गर्दै सेक्दै जाँदाखेरि केही समय त निको भएको जस्तो महसुस भयो मेरो श्रीमतीलाई। र त्यस पश्चात जब दसैँको दिन थियो, दुनियाँ रमाउनु भएको थियो, रातो रातो टिका लगाउँदै आशिष लिँदै बस्नु भएको थियो, सोही दिन मेरो श्रीमतीले मुखबाट रगत फाल्नसम्म सक्नुभयो र टिका लगायौ लगाएनौ भनेर मेरो ससुरालीबाट फोन आउँदा आफ्नो छोरीले आफ्नो आमालाई सबै कुराहरू खोल्दै जाँदाखेरि सासू आमाले पनि मलाई केही कुराहरू भन्न बाँकी राख्नु भएन। तपाईँलाई छोरी पाल्नको लागि दिएको हो, मार्नको लागि दिएको होइन है भनेर भन्दै जाँदाखेरि मेरो पासमा कुनै शब्द नै थिएन उहाँहरूलाई जवाब दिनको लागि। र बाँचे पालो छु मरे फाल्छु भनेर मैले लिएको हो। कसैलाई पनि आफ्नो जीवन सङ्गिनी गुमाउनु रहर हुँदैन, धैर्य राख्नु, सबै कुरा निको हुन्छ भनेर भन्दै जाँदाखेरि र प्रोडक्टहरू सेवन गराउँदै जाँदाखेरि 10, 10.5 महिनाको अन्तरालमा त्यो पाइल्स जस्तो समस्या पनि समाधान हुन पुग्यो। समाधान भइसके पश्चात उहाँलाई लिएर म घर पुगेँ र घरमा लिएर ससुराली गएँ। ससुराली लिएर मेरो आफ्नो श्रीमतीको हात समाउँदै मेरो सासु आमाको हातमा थमाइदिएँ, तपाईँको छोरी मारेको छैन, जिउँदै फर्काएर लिएको छु आमा भनेर। र उहाँहरू पनि भावुक हुँदै भन्नुभयो कि तपाईँलाई हामीले नराम्रो शब्दहरू प्रहार गऱ्यौँ, त्यस्तो गुनासो नगर्नुहोला, एउटा छोरी गुमाउनुको पीडा बेग्लै हुन्छ भनेर भन्दै गर्दाखेरि म एकदमै भावुक हुन पुगेँ र उहाँलाई प्रोडक्टहरू सेवन गराउँदै जाँदाखेरि फेरि मेरो समस्या के पर्यो त, मेरो छोरीमा माइग्रेनको समस्या थियो र इन्डियाबाट नै 5-5 वर्षसम्म औषधिहरू पठाउँदै जाँदा निको हुन नसकेको, जति बेला पनि बुवा टाउको दुख्यो, म त मर्छु कि क्या हो भनेर भन्ने छोरीलाई पनि यही डिएक्सन कम्पनीले उत्पादन गरेको 2 in 1 black coffee र कोकोजी प्रयोग गराउँदै जाँदाखेरि छोरीको माइग्रेनको समस्या पनि समाधान हुन पुग्यो र +2 पास गर्न मेरो छोरी सफल भयो र मलाई अत्यन्तै खुसी लाग्यो। र मित्रहरू, आजलाई हेर्नुहोस् त, त्यही ज्ञानोजी टुथपेस्ट, त्यही ज्ञानोजी black coffee, 2 in 1 black coffee र त्यही कोकोजीको कारणले गर्दाखेरि आज मेरो छोरी बेङ्गलोरमा एउटा नर्सिङ कलेजमा एडमिसन लिनसम्म सफल भयो। ल हेर्नुहोस् त, कति गर्वको कुरा छ है। जुन छोरीले टाउको दुख्छ, म पढ्न सक्दिनँ भन्ने छोरी आज बेङ्गलोरसम्म पुग्न सफल भएको छ। यहाँभन्दा ठुलो खुसीको कुरा अरू केही पनि मिल्न सक्दैन मित्रहरू। र यहाँनिर धेरै जसो व्यक्तित्वहरू भन्नुहुन्छ नि, डिएक्सनले फसाउँछ, डिएक्सनमा त मान्छे जोड्नु पर्दो रहेछ, डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू असाध्यै महँगो छ भनेर मुखदेखि बाहिर जिब्रो निकालेर जिब्रो टोक्ने बानी तपाईँ हामीहरूले कैयौँ इष्टमित्रहरूमा देख्न पाइरहेका हुन्छौँ। स्मरण रहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोडर्मा। म यो ज्ञानोडर्मालाई सुत्ने समयमा आफ्नो तकियाको मुनि चापेर सुत्छु भनेदेखि हिँड्ने समयमा आफ्नो खल्तीमा राखेर हिँड्छु, किनकि यो ज्ञानोड्रामाले मलाई मात्र होइन, मेरो पुरै परिवारमा नयाँ जीवन दिन सफल भएको छ मित्र। जुन व्यक्तिले भन्नुहुन्छ नि आज ज्ञानोजी डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट असाध्यै महँगो छ, यो राजा महाराजाहरूले सेवन गर्ने फुड सप्लिमेन्ट आज तपाईँ हामीहरू जस्तो एउटा मेहनत मजदुरी गरेर छाक टार्ने व्यक्तिहरूले सहजै तरिकाले खान पाउनु डाक्टर लिमको ठुलो हात छ मित्रहरू। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु डाक्टर लिमलाई, किनकि उहाँको एउटा सकारात्मक सोचले गर्दाखेरि आज तपाईँ हामीहरू जस्तो गरिब परिवारको व्यक्तिले पनि धेरै महँगा प्रोडक्टहरू सेवन गर्न नसके तापनि है, नेपालको सन्दर्भमा केही समय पहिलासम्म 1600 रुपियाँ हालेर पनि तपाईँ हामीहरूले 2 in 1 black coffee प्रयोग गऱ्यौँ मित्रहरू। त्यहाँबाट पनि तपाईँ हामीहरूले धेरै फाइदा पायौँ। र आज त ल हेर्नुहोस् त, नेपालमै फ्याक्ट्री सञ्चालन भइसकेको छ, सञ्चालन गरिदिइसक्नु भएको छ डाक्टर लिमले। तपाईँ हामीहरूकै आफ्नै घर दैलोमा फ्याक्ट्री सञ्चालन हुँदै गर्दा आफ्नो शरीरप्रति तपाईँ हामीहरूले अझै पनि ध्यान दिन सकिरहेका छैनौँ। अझै पनि भन्छौँ मित्रहरू कि डिएक्सन कम्पनी लुट्ने कम्पनी हो, डिएक्सन कम्पनी त ठग्ने कम्पनी हो। डिएक्सन कम्पनीले कतिलाई डुबायो, कतिलाई ठग्यो मित्रहरू। जुन व्यक्तिले बुझ्नु भएन, 2 महिना खानुभयो, 3 महिनामा 20 को 19 पनि भएन, यस्तो औषधि पनि के खाने भनेर फ्याँकेर हिँड्नुभयो। त्यही व्यक्तिले आज डिएक्सनको कुरा काट्दै हुनुहुन्छ। त्यही व्यक्तिले आज म 10 वर्ष पहिला डिएक्सनमा जोइनिङ भएर डिएक्सन गरेको हुँ भन्दै हुनुहुन्छ। त्यही व्यक्ति हुनुहुन्छ डिएक्सन कम्पनी भाग्छ भन्ने, र डाक्टर लिमले उल्टो हातले तमाचा मारिदिनु भएको छ ती त्यस्ता व्यक्तिहरूको लागि कि तपाईँ हामीहरूकै आफ्नै घर आँगनमा फ्याक्ट्री सञ्चालन गरिदिएर उल्टो हातले तमाचा दिनुभएको छ मित्रहरू। आज गर्व हुन्छ तपाईँ हामीहरूलाई। डिएक्सनको सिस्टम पनि है नेपालमा भित्राउन सफल हुनुभएको डाक्टर भीमसिंह गुरुङ सरलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हिजोको दिनसम्म तपाईँ हामीहरू चिन्नै गाह्रो पर्ने व्यक्तित्वहरू हौँ मित्रहरू। कहाँको हो भन्दाखेरि नेपालको। नेपाली त बहादुर हो, किचनमा काम गर्छ, घरको काम गर्न एकदमै मेहनती हुन्छ भन्ने व्यक्तिहरूको लागि पनि एउटा ठुलो पहिचान दिनुभएको छ। विश्वको सबैभन्दा सानो कम उमेरको व्यक्ति हाम्रो अत्यन्तै र अग्रज गुरु क्राउन एम्बेसडर मिना राम खड्का सर, उहाँलाई एकदमै जोरदार ताली। र उहाँको साथ साथमा ल हेर्नुहोस् त, आज फेरि अर्को क्राउन एम्बेसडर उम्रिन सफल हुनुभएको छ हाम्रो अत्यन्तै र अग्रज गुरु पूर्णबहादुर सुनार सर र सावित्री सुनार सर म्याडम, उहाँहरूलाई पनि एकदम जोरदार ताली। मित्रहरू, तपाईँ हामीहरू कहिलेसम्म महँगो छ भन्दै हिँड्ने हो त? कहिलेसम्म? म त हेर्नुहोस्, जबसम्म जीवित छु, जबसम्म यो दुईटा खुट्टाले धरतीमा टेक्ने लायकको छु, तबसम्म डिएक्सनको कुनै पनि फुड सप्लिमेन्टलाई त्याग्नु सक्दैन, किनकि मलाई मात्र होइन, मेरो पुरै परिवारलाई नयाँ जीवन दिएको छ। तपाईँ हामीहरूले के कति खान सक्छौँ? डिएक्सन कम्पनीले तपाईँ हामीहरूलाई महिनाभरि मेहनत मजदुरी गरेको मजदुरी अथवा तनखा लिएर डिएक्सनको अफिसमा खनाउनुहोस् भनेर डाक्टर लिमले भन्नुभएको छैन। जिजु पुर्खाहरूले दिएको घर घडेरी बेचेर डिएक्सनको प्रोडक्ट कन्ज्युमर गरेर सेवन गर्नुहोस् भनेर भन्नुभएको छैन। तपाईँको यो घाँटीको नली कति ठुलो छ, त्यो घाँटीको नलीलाई हेरेर तपाईँले फुड सप्लिमेन्ट प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ मित्रहरू। तपाईँ हामीहरूले आफ्नो खल्तीलाई भन्दा पनि आफ्नो यो घाँटीको नलीलाई हेऱ्यौँ भनेदेखि कति खान सक्छौँ त? आज तपाईँ हामीहरू महँगो छ फुड सप्लिमेन्ट, खान सकिँदैन भन्दै हिँड्छौँ। अनि स्वस्थ जुन व्यक्तिलाई स्वस्थ महसुस हुन्छ, म स्वस्थ छु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, म त अझै 5जना ढाल्ने हिम्मत छ भन्दै हिँड्नुहुन्छ मित्रहरू। जब तपाईँ हामीहरूको स्वास्थ्यमा समस्या आउँछ नि मित्रहरू, बाजा बजाएर फोन गरेर रमाइलो गर्दै आउँदैन, तपाईँ हामीहरूलाई जानकारी गराएर आउँदैन। किनकि यो रोग भन्ने कुरा कहीँ बाहिरबाट आएको हुँदैन मित्रहरू। तपाईँ हामीहरूकै जिब्रो पड्काई पड्काई है, खुर्सानी नखाँदासम्म त भात खाएको मजै आएन भन्ने व्यक्ति तपाईँ हामीहरू नै हो मित्रहरू। तपाईँ हामीहरूले आफ्नो यो मिठौजे जिब्रोलाई कन्ट्रोल गर्न सक्यौँ भनेदेखि धेरै रोग लाग्नबाट बच्न सक्दा रहेछ। यहाँनिर भन्नुहुन्छ कि पैसा भए सबै पाइन्छ, पैसा भए सबै पाइन्छ। सबैभन्दा ठुलो पैसा हो भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ मित्रहरू। तर सोही व्यक्तिको ग्यारेजमा चिलिया चिलिया मर्सिडिज, BMW, Jaguar जस्ता कारहरू ग्यारेजमा थन्काएर राख्नु भएको छ। जसलाई प्यारालाइसिसले हानेको छ उहाँ हस्पिटलको बेडमा र हस्पिटलको व्हील चेयरमा, त्यही पनि अरूको सहाराले हिँड्नु परेको छ मित्रहरू। त्यो चिलिया र महँगा कारको कुनै अस्तित्व रहेन। डायबिटिज भएको छ, लिभर खराब भएको छ, घर परिवारको सामु बसेर मिठा मिठा व्यञ्जनहरू, गुलिया खाद्य पदार्थहरू घर परिवारले बसेर खाँदा उहाँले छेउमा बसेर थुक निल्नुको साटो अरू केही गर्न सक्नु हुँदैन। अनि भन्नुहुन्छ मेरो पासमा त यति धेरै ब्याङ्क ब्यालेन्स छ। जब यति धेरै ब्याङ्क ब्यालेन्स भएको व्यक्तिले एउटा मिठाईसम्म खान सक्नुहुन्न, आफ्नो हातले बनाएको हलुवासम्म खान सक्नुहुन्न, त्यो धन केस कामको लागि? मित्रहरू, त्यो धनभन्दा, त्यो सम्पत्तिभन्दा अमूल्य धन त तपाईँ हामीहरूको स्वास्थ्य रहेछ मित्र। यहाँनिर तीज आउँछ, धेरै लेडिज दिदीबहिनीहरूले गरगहनाहरू खरिददारी गर्नुहुन्छ, राम्रा राम्रा महँगा महँगा कपडाहरू कन्ज्युमर गर्नुहुन्छ, खरिददारी गर्नुहुन्छ है, चिटिक्क बनेर हिँड्नुहुन्छ। तर तीजको बेला ताली बजाउने अवस्थामा पेटमा दुख्यो, तल्लो पेट दुख्यो र उपल्लो पेट दुख्यो भन्दै जाँदाखेरि त्यो महँगा गरगहना र महँगा कपडाहरूको कुनै अस्तित्व रहँदैन मित्र। गरगहना होला, हराएर जान सक्छ मित्रहरू, तपाई हामीहरू कमाएर फेरि जमाउन सक्छौँ। तपाई हामीहरूले कमाएको सम्पत्ति होला है, घर घडेरी होला, जस्तो मेलम्चीमा आएको बाढीले पुरै बगाएर लगेर गएको थियो, त्यो हाम्रो नेपालको ठाउँमा कहिले पनि बाढी पहिरो आउन सक्छ, कहिले पनि हामीहरू बेघर हुन सक्छौँ मित्रहरू। शरीर स्वास्थ्य रह्यो भने त्यो पनि कमाउन सकौँला मित्रहरू, जमाउन सकौँला। र तपाई हामीहरूको पासमा फ्रिज छैन, फ्रिज पनि ल्याउँला, टिभी छैन, टिभी पनि ल्याउँला, है र हिरा जवाहरात छैन, हिरा जवाहरात पनि ल्याउन सकौँला मित्रहरू। तर तपाई हामीहरूको शरीरभित्र रहेको किडनी ड्यामेज भयो भने के अर्को किडनी लिएर लगाउन सकौँला त मित्रहरू? सक्दैन।
तपाई हामीहरूको लिभर ड्यामेज भयो भने लिभर ट्रान्सफर गरौँला, तर त्यो सक्सेस हुन्छ भन्ने कुनै ग्यारेन्टी छ र? छैन मित्रहरू। धनी व्यक्तिहरूले त विदेशमा गएर, फ्लाइटमा गएर, जस्तो हाम्रो प्रधानमन्त्री केपी ओली सरले विदेशमा गएर आफ्नो किडनीको ट्रिटमेन्ट गराएर आउनुभयो। तपाई हामीहरू जस्तो गरिब घरको, गरिब परिवारको व्यक्ति के हामी विदेशमा गएर आफ्नो उपचार गराउन सम्भव होला त? हुँदैन मित्रहरू। आज तपाई हामीहरूले दिन प्रतिदिन सेवन गर्दै आएका त्यही खाद्यपूरक वस्तुहरूमा पनि अत्याधिक मात्रामा केमिकल प्रयोग भएको छ। शुद्ध खाना खान पाइरहेका छैनौँ, शुद्ध पानी पिउन पाइरहेका छैनौँ। अरू त अरू तपाई हामीहरूले बाँच्नको लागि फेर्ने सास पनि शुद्ध पाइरहेका छैनौँ, त्यसमा पनि केमिकल नै केमिकल छ मित्रहरू। तपाई हामीहरू चाहेर पनि स्वास्थ्य रहन्छु भनेर चाहेर पनि स्वस्थ रहन पाइरहेका छैनौँ अनि भन्छौँ म त निरोगी छु। यो संसारमा को छ मित्रहरू निरोगी? को छ? जहाँ हेर्नुहोस् त्यहाँ कलाकारखाना चलिरहेको छ। तपाई हामीहरूले पनि खाने त्यही किसानले उत्पादन गरेको अनाज हो है, त्यही अन्न हो, जुन किसानले खेती गर्नको लागि खेतभरि युरिया, डिएपी जस्ता खाद्यपूरक वस्तुहरू, केमिकलयुक्त पदार्थहरू त्यहाँ छिड्काउ गरिराख्नु भएको छ। त्यो धानमा, त्यो गहुँमा, त्यो कोदोमा र त्यो मकैमा मात्र सीमित रहँदैन मित्रहरू। त्यो छरेको ठाउँमा, त्यो जमिनमा मात्र सीमित रहँदैन। खेती राम्रो भयो भनेर किसान खुसी हुन्छ है, तपाई हामीहरू पनि किसान वर्गकै छोराछोरी हो र त्यो खेती लिइसके पश्चात घरमा लिएर कुट पिस गरिसके पश्चात पकाएर तपाई हामीहरूले आफूले हालेको खेतबारीमा युरिया त्यही हातले आफ्नो पेटभित्र राख्दैछौँ मित्रहरू। अनि तपाई हामीहरू रोगी नभएर को हुन्छ त मित्रहरू? खाना त खायौँ, आफ्नै हातले खेतबारीमा राखेको युरिया, डिएपी, अन्य सागसब्जीमा छर्काउ गर्ने कीटनाशक पदार्थहरू तपाई हामीहरूले आफ्नै हातले सेवन त गर्यौँ, तर बाहिर 500 रुपियाँको टी-सर्ट लिएर आयौँ र त्यहाँ त्यो टी-सर्टमा अलिकति केही दाग लाग्यो भनेदेखि तपाई हामीहरूले मजासँग साबुन र सरफ लगाएर, बुरुस लगाएर रगडी रगडी धुन्छौँ। मेरो 500 रुपियाँको टी-सर्ट खराब भयो, मैलो भयो, फोहोर भयो भनेर कहिले हामीहरूले महसुस गरेका छौँ मित्रहरू? यो फ्रीमा मिलेको शरीर भित्रबाट कति रोगी बनेको छ, कति कचरा भरिएको छ, कति विकार विषादी टक्सिन्सहरू भरिएको छ, कहिले पनि महसुस गरेका छैनौँ। तपाई हामीहरूले बाहिरबाट त साबुन र स्याम्पूले नुहाउन सक्छौँ, पानीले पखाल्न सक्छौँ, भित्रबाट कुनै पनि वस्तु छैन जो तपाई हामीहरूले साबुन र बुरुस लगाएर धोएर पखाल्न सकौँ। तपाई हामीहरूको त्यही सानो सानो कोशिकाहरू बिग्रिनुकै कारण त्यो कोशिकामा गएर तपाई हामीहरूले आफ्नै हातले सेवन गरेको खाद्य केमिकलयुक्त पदार्थहरूले तपाई हामीहरूको कोशिकाहरू मार्दै मार्दै जान्छ र त्यही कोशिका मरिसके पश्चात एक दिन अङ्ग खराब हुन्छ र उग्र रूप लिएपछि मात्र तपाई हामीहरूलाई थाहा हुन्छ कि म रोगी भएछु, मलाई त रोग लागेछ, हस्पिटलमा जानुपर्छ भन्ने कुरा त्यहाँ मात्र थाहा पाउँछ मित्र। तर त्यही कोशिकाहरूलाई मजबुत बनाउनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी पिउँ भन्दाखेरि महँगो छ भन्छ, जिब्रो टोक्छौँ मित्रहरू। डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि सामग्रीहरू महँगो छैन। महँगो छ त केवल तपाई हामीहरूको आफ्नो सोच। जबसम्म तपाई हामीहरूले आफ्नो सोचलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो महँगो नै रहन्छ। हिजोको दिनमा तपाई हामीहरूले आफ्नै गाउँले भाषामा भन्दाखेरि म आफैले पनि 10 रुपियाँ मानो दुध चाहिँ मैले लिएर पिएको थिएँ।
र आज त्यही एक मानो दुध लिनको लागि गाउँघरमा गयौँ भनेदेखि 60 देखि 70 रुपियाँ भन्नुहुन्छ। के महँगो छैन? महँगो छ मित्रहरू, तर समयको हिसाबले बढ्दो रहेछ। र डाक्टर लिमले पनि 12 वर्षको पश्चातमा केही प्रोडक्टहरूको रेट बढाउँदै जाँदा है, एमआरपी बढाउँदै जाँदाखेरि यहाँ धेरैजना व्यक्तित्वहरू उदास हुनुभयो, यति महँगो कहाँ खान सकिन्छ, यो त डुबाउने कम्पनी नै रहेछ के अरे। कहाँ 640 रुपियाँमा पाइन्थ्यो, कहाँ अहिले 730 रुपियाँ पर्छ इन्डियाको सन्दर्भमा पनि है। नेपालमा ल हेर्नुहोस् त, 1600 रुपियाँ पर्ने कफी अहिले नेपालमै फ्याक्ट्री उत्पादन सञ्चालन गरिसके पश्चात नेपालमै बनेको कफी अहिले तपाईँ हामीहरूले 1085 रुपियाँमा खान पाउनु यो के सौभाग्य होइन त? डिएक्सन कम्पनीले त अहिले भर्खर मात्र सुरुवात गरेको छ, यो त टेलर हो मित्रहरू, पुरा पिक्चर त अझै बाँकी छ। 5 वर्ष इन्तजार गर्नुहोस्, 5 वर्षमा तपाईँ हामीहरूले हरेक प्रोडक्टहरू, एकदमै नयाँ नयाँ प्रोडक्टहरू आफ्नै फ्याक्ट्रीमा उत्पादन भएको, आफ्नै गाउँले घरको जडीबुटीबाट तयार पारिएको फुड सप्लिमेन्ट पाउनेछौँ मित्रहरू। किनकि धैर्य सबैभन्दा ठुलो बलवान हुन्छ भनेर भन्ने गर्नुहुन्छ। र आज धेरै ठाउँमा हिँड्दै जाँदा, धेरै ठाउँमा घुम्दै जाँदा, धेरैजना साथी सर्कलहरूसँग भेट हुने क्रममा, स्वास्थ्य सम्बन्धीको कुरा गर्ने क्रममा, फुड सप्लिमेन्ट सेवन गर्नुपर्छ भनेर सल्लाह सुझाव दिँदै जाने क्रममा धेरैजना व्यक्तित्वहरूले यो भाग्ने कम्पनी हो भन्नुहुन्छ, भाग्ने कम्पनी हो। र उहाँहरूलाई म सहजै तरिकाले भन्छु, 1993 देखि भाग्न सुरु गरेको हो। मलेसियाको बसाइबाट बामे सरेर हिँड्न थालेको कम्पनी आज 200 प्लस देशमा दौडिरहेको छ, भाग्दैछ। अब कहाँ कहाँ पुग्ने हो थाहा छैन। तपाईँ पनि भाग्न चाहनुहुन्छ भने सहमति भएर सहयात्रा गर्न सक्नुहुन्छ भनेर भन्दै जाँदाखेरि उहाँहरूलाई अझै पनि विश्वास हुँदैन मित्र, अझै पनि विश्वास हुँदैन। जो तपाईँ हामीहरूले एउटा राम्रो सिस्टम पाएका छौँ, तपाईँ हामीहरूले जोइनिङको लागि सुरुवाती पिरियडमा त गल्फमा बस्ने अग्रज गुरुहरूले केही रकम दिएर है, जोइनिङ फिस दिएर पनि जोइनिङ हुनुभयो भन्ने कुरा सुनिन्छ। तर तपाईँ हामीहरूलाई नेपाल र इन्डियामा एकदमै फ्री जोइनिङ छ र यो जोइनिङ, फ्री जोइनिङ पाउनु भनेको तपाईँ हामीहरू एउटा सौभाग्य पनि हो। र इन्डियामा बस्ने साथीहरूले इन्डियामा जब आधार कार्ड बनाउने सिस्टम आयो त्यति बेला घुइँचो थियो, लाइन लागेर बिहान 4 बजे पुगेर राति 12 बजेसम्म लाइन बस्दा पनि आधार कार्ड बनाउन सक्नु भएको थिएन। र सोही हाम्रो नेपालमा पनि नागरिकता बनाउने क्रममा त्यही स्थिति थियो मित्रहरू। र धैर्य राख्नुहोस्, यो डिएक्सन जस्तो महान प्लेटफर्ममा पनि यस्तै लाइन लागेर जोइनिङ लेटर लिनको लागि लाइन लाग्नुपर्ने अवस्था आउँदैछ। तपाईँ हामीहरू आत्तिनु हुँदैन, मात्तिनु हुँदैन मित्रहरू। धैर्य गर्न सिकौँ, अग्रज गुरुहरूको सपोर्ट लिन सिकौँ। तपाईँ हामीहरूले नबुझेका कुराहरू अग्रज गुरुहरूसँग पर्सनलमा गएर पनि सोध्न सक्छौँ, बुझ्न सक्छौँ है। र धैर्यता नै सबैभन्दा ठुलो सफलता हो भन्ने यहाँ सफल भएका अत्यन्तै अग्रज अग्रज लिडरहरूले भन्नुहुन्छ। र अहिलेसम्म जो जति पनि बोले मित्रहरू, म आफैले सेवन गरिसके पश्चात म बोलेको होइन, यो रातो च्याउको धुलो बोलेको हो मित्रहरू। यो रातो च्याउको धुलो तपाई हामीहरूको शरीरभित्र प्रवेश गरिसके पश्चात हिजोको दिनमा म आफ्नो नाम, आफ्नो परिचय भन्न नसक्ने व्यक्ति आज यसरी तपाई हामीहरूको बीचमा बसेर भलाकुसारी गर्न सिकाएको छ, हौसला दिएको छ। जब रातो च्याउको धुलो मिश्रण गरिएको फुड सप्लिमेन्ट मेरो शरीरभित्र जाँदैन थियो भनेदेखि आज तपाईहरूको बीचमा बसेर यसरी भलाकुसारी गर्न सक्ने मेरो कुनै आँट नै थिएन। एउटा पेसाले ड्राइभरी गर्दै जाँदा पनि है र कालो कफी पिउँदै जाँदाखेरि र यही ज्ञानोजी टुथपेस्टले दाँत मल्दै जाँदाखेरि आज विश्वभरिको व्यक्तिहरूसँग परिचित हुन सफल भएको छ। डाक्टर लिमले यो सिस्टम मलाई मात्र होइन, विश्वभरिका व्यक्तित्वहरूलाई दिनुभएको छ। जसले बुझ्नुभयो, फुड सप्लिमेन्टलाई चिन्नुभयो, उहाँ आज पनि यो सिस्टममा हुनुहुन्छ। जसले चिन्न सक्नु भएन, जसलाई प्रतिक्रिया देखायो, त्यो अवस्थामा एकदमै नराम्रो चिज रहेछ भनेर फ्याँकेर हिँड्नुभयो। त्यो फ्याँक्ने क्रममा मेरो आफ्नै अङ्कल पनि हुनुहुन्छ, डायबिटिजको कारणले है, सुगर भएको कारणले गर्दाखेरि उहाँलाई कालो कफी पिउने सल्लाह सुझाव दिँदै जाँदाखेरि जब उहाँलाई प्रतिक्रिया देखायो, उहाँले लगेर कचराको डब्बामा फालिदिनु भएछ। र केही दिन पश्चात म उहाँको छोरालाई फोन गर्छु र उहाँको छोरासँग सल्लाह सुझाव लिँदै जाँदाखेरि बुवाले त त्यो कफी लगेर कचराको डब्बामा फालिदिनु भयो दाइ, त्यो कफी लिएर मैले त डस्टबिनमा कहाँ कचरा फाल्ने ठाउँमा फालिदिएको छु भनेर जानकारी आयो। अनि फेरि कुद्दै साँझ पख कुद्दै उहाँको कोठासम्म पुगे र कहाँ फालेको छ भनेर खोज्दाखेरि मात्र 20वटा स्याचेस आउने कफी मात्र कतिवटा प्रयोग गर्नुभएको रहेछ, 7वटा। अनि 13वटा स्याचेस त्यत्तिकै फाल्नु भएको रहेछ। त्यो कचरामा फालेको कफी पनि मैले उठाएर लिएर सेवन गरेको छु मित्रहरू, किनकि त्यसको गुण मैले थाहा पाइसकेको थिएँ। यो रातो च्याउमा कति पावर छ भन्ने कुरा प्रयोग गर्ने व्यक्तिलाई मात्र थाहा हुन्छ। यहाँनिर नयाँ व्यक्तित्व हुनुहुन्छ भनेदेखि है, मैले किन प्रयोग गर्नु पर्यो, म त अझै पहलवान छु, 5जना ढाल्छु भन्ने मेरो साथी पनि आज हस्पिटलको बेडमा छटपटाउँदै हुनुहुन्छ क्या। अनि म कहिलेकाहीँ जिस्क्याउन पुग्छु, कालो कफी खाने कि 5जना मान्छे ढाल्न जाने सर भनेर भन्दाखेरि खै म त अझै पनि केही बुझ्नै सकेको छैन भन्दै हस्पिटलमा इन्जेक्सन ठोक्दै बस्दै गर्नुहुन्छ प्यारालाइसिसले मारेर मित्र। अनि तपाईँका ती ताकतहरू कहाँ गए त सर? तपाईँ त एउटा बडी बिल्डर मान्छे, तपाईँ त 5जना होइन 7जना ढाल्ने मान्छे, आज तपाईँलाई आफैले आफैलाई ढालिराख्नु भएको छ भनेर भन्दाखेरि उहाँले घोप्टो परेर आफै रुनुहुन्छ। तर कालो कफी पिउँछु भनेर आँट राख्नु भएको छैन अझै पनि। ल हेर्नुहोस् त, कति दुःखदायी कुरा छ। बुझ्नेहरूको लागि यो श्रीखण्ड रहेछ, नबुझ्नेहरूको लागि यो खुर्पाको बेड रहेछ मित्र। तपाई हामीहरू जस्तो गरिब घरको परिवारले सेवन गर्न पाउनु तपाई हामीहरू एउटा भाग्यमानी हौँ। होइन भने त राजा महाराजहरूले एक तराजुमा राखेर एक तरफ हिरा जवरात र एक तरफ यो रातो च्याउलाई राखेर तौल गरेर त्यो खोजेर ल्याउने सैनिकहरूलाई हिरा जवरात दिएर यसको सुप पिने गर्नुहुन्थ्यो अरे।
आज तपाईँ हामीहरूलाई सहजै तरिकाले घर दैलोमा पुर्याइदिनु भएको छ यस कम्पनीका फाउन्डर सिइओ दातुक डाक्टर लिमसिंहज्यूले। र तपाईँ हामीहरूलाई एकदमै महँगो लागेको छ मित्र, एकदमै महँगो लागेको छ। तर सिस्टममा रहेर सिस्टमलाई फलो गर्यो भनेदेखि हिजोको दिनमा म आफैले पनि जिब्रो टोकेर महँगो छ भनेको फुड सप्लिमेन्ट आज मेरो पुरै घरको परिवारले फ्रीमा सेवन गर्न पाउनु भएको छ। योभन्दा ठुलो खुसीको कुरा के पाइन्छ मित्रहरू? फ्रीमा पाउने चिजलाई पनि तपाईँ हामीहरूले कहाँ महँगो भन्न मिल्छ र? तर यहाँ त महँगो छ भन्दै हुनुहुन्छ, महँगाईको पछाडि दौड्दै हुनुहुन्छ। जुन हिजोको दिनमा महँगो छ भनेर भन्ने व्यक्ति आज पनि त्योभन्दा अझ डबल महँगाईको पछाडि दौड्दै हुनुहुन्छ। तर हिजोको दिनमा जस्तो सुकै महँगो भए तापनि मेरो स्वास्थ्य बचाउनको लागि मैले सेवन गर्नुपर्छ भन्ने व्यक्ति आज पुरै घरको परिवारलाई फ्रीमा खुवाउन सफल भएको छ भन्दै म धेरै लामो समय लिएँ होला है। र जाँदा जाँदै र सायद हाम्रो आजको होस्ट कोपिला बस्याल म्याडम नै हुनुहुन्छ होला र उहाँलाई आजको जुम क्लास मिटिङको माइक्रोफोन हस्तान्तरण गर्दै यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमति चाहन्छु। र जाँदा जाँदै र विराम लिँदा लिँदै सम्पूर्ण पार्टिसिपेन्टलाई फेरि पनि happy good morning DXN, all of you. हर हर डिएक्सन, घर घर डिएक्सन। तपाईँ हामीहरूको चाहना प्रत्येक व्यक्तिको घर दैलोसम्म डिएक्सनको फुड सप्लिमेन्ट पुगोस् भन्ने एउटा आशावादीको साथमा म विराम लिन चाहे। Happy good morning DXN, all of you.
धेरै धेरै धन्यवाद सर, एकदमै विशेष धन्यवाद।
जाँदा जाँदै फेरि पनि म एउटा कुरा भन्न चाहन्छु। यो हाड नभएको जिब्रो है, ती त्यस्ता नराम्रा शब्दहरू प्रहार भएका छन् भनेदेखि, नकारात्मक कुराहरू बीचमा आएका छन् भनेदेखि त्यो नकारात्मक कुरालाई तुरन्तै डिलिट गरिदिनु होला र सकारात्मक कुराहरूलाई आफ्नो दिमागमा एक्सेप्ट गरेर राख्नुहुनेछ। र यो जुम क्लास मिटिङबाट मैले जे जति कुराहरू जानेको थिएँ, जे जति कुराहरू भोगेको थिएँ, जे जति कुराहरू पाएको थिएँ, तपाईँहरू बिच यसरी आदान प्रदान गर्ने अवसर दिनुभयो आजको होस्ट क्युएसए कोपिला बस्याल म्याडमले। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै ओझेल पर्ने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, अल अफ you.